नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। फागुनको 4 गतेबाट शनिले धनु राशिलाई छोडेर मकर राशिमा प्रवेश गर्दै हुनुहुन्छ र शनि मकर राशिमा प्रवेश गर्दाखेरि दुईवटा अगाडि र पछाडिका राशिलाई अन्त्य साढे साती, मध्य साढे साती र सुरुवाती अर्थात् आद्य साढे सातीको शनिको प्रभाव बन्नेछ। यसरी नै दुईटा राशिलाई भने अडैया शनिका प्रभावहरू बन्नेछन्। कुन राशिलाई अडैया र कुन राशिलाई साढे साती शनिका प्रभावहरू बन्दैछन् हामीहरूले भिडियोमा लिएर आइसकेका छौँ। यसरी नै अब शनि मकर राशिमा रहुन्जेल अर्थात् शनि मकर राशिमा 2.5 वर्ष रहनुहुन्छ र 2.5 वर्ष कुन राशिलाई के कस्ता खालका प्रभावहरू बन्नेछन् यी पनि हामी जानकारी गराइरहेका छौँ। यसरी नै यदि तपाईँको मेष राशि हो भने कृपया हाम्रो लिङ्कमा गएर हेर्न सक्नुहुनेछ, अन्यथा तपाईँको आज हामीहरूले लिएर आएको भिडियो भनेको वृष राशि हुनुभएका व्यक्तिहरूको लागि फागुनको 4 गतेबाट 2.5 वर्ष के कस्तो रहन्छ, के कस्ता खालका समयहरू छन्, यही नै चर्चा परिचर्चाहरू गर्नेछौँ। यसरी नै वृष राशि हुनुभएका व्यक्तिहरूको लागि शनिको प्रभाव भने नवम स्थान अर्थात् भाग्यस्थानमा बन्नेछ र भाग्यस्थानको शनिले पहिलो अथवा तृतीय दृष्टि इन्कम घरमा, यसरी नै सप्तम दृष्टि तृतीय स्थानमा र दशम दृष्टि भने छैटौं घरमा पार्नुहुनेछ। शनि आफू बसेको ठाउँ वृद्धि गर्नुहुनेछ, तर देखेको ठाउँमा भने केही न केही समस्या, केही न केही तनाव भने दिन सक्नुहुनेछ। यसरी नै शनिको अस्तको समयमा फलहरू कम हुन सक्छन् र शनि वक्रीको समयमा फलहरू बढी पनि पाउन सकिन्छ। र तपाईको कुण्डलीमा के कस्ता खालका शनिका प्रभावहरू बनिरहेका छन्? यदि तपाईको कुण्डलीमा शनिका अवस्था नराम्रो छ, शनि कमजोर छ भने फल पनि कम पाउनुहुन्छ। र हामीले अगाडि एउटा भिडियो लिएर आइसकेका छौँ, कुन अवस्थाको शनिले साढे साती अथवा अडैया अथवा मकर राशिमा गएको बेला पनि राम्रो फाइदा पुर्याउँछ, कुन राशिको शनिले पुर्याउँदैन, यी चर्चा परिचर्चाहरू गरिसकेका छौँ। यसरी नै आज यही कुण्डलीलाई आधार मानेर हामी कार्यक्रममा अगाडि बढ्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि शनि मकर राशि अर्थात् भाग्यस्थानमा, किन शनि र वृष राशिको मालिक शुक्रको मित्र योग छ, त्यो कारणले गर्दा तपाईको व्यक्तित्वको प्रभाव राम्रो बन्नेछ। तपाईको शरीर हृष्टपुष्ट नै रहने खालका योगहरू देख्न सकिन्छ। यसरी नै तपाईको मान सम्मानमा वृद्धि बन्न सक्ने खालका योगहरू पनि देख्न सकिन्छ र तपाईले आफ्नो व्यक्तित्वको कारणले गर्दा अरूलाई चाँडै प्रभावित पार्न सक्ने खालका योगहरू पनि तपाईको बन्नेछ। यसरी नै दोस्रो अब अवस्था धन सम्पत्तिका अचल सम्पत्तिका योगहरू पनि तपाईको कुण्डलीमा राम्रो नै देख्न सकिन्छ। अचल सम्पत्ति तपाईले पाउने, अचल सम्पत्ति हुने, अचल सम्पत्तिको केनबेच बिखनमा ध्यान पुर्याउने भन्ने खालका योगहरू र अचल सम्पत्तिले तपाईलाई राम्रो उन्नति प्रगतिहरू पनि गराइदिनेछ। यसरी नै अब शनिको दृष्टि भने तृतीय स्थान, सप्तम दृष्टि तृतीय स्थानमा पर्नेछ। त्यो कारणले गर्दाखेरि दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू नराम्रो हुन सक्छन्। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा मुद्दा मामिलाका योगहरू देख्न सकिन्छ, झैझगडाका योगहरू देख्न सकिन्छ। ख्याल गर्नुहोस्, विचार पुर्याउनुहोस्, राम्रो हुनेछ। दाजुभाइले लेनदेन गर्दा ओर्दा पनि विचार पुर्याउनु होला, अन्यथा समस्या हुने ओर्ने भन्ने खालका योगहरू देख्न सकिन्छ। यसरी नै पञ्चम स्थानमा अर्थात् आमाको स्वास्थ्य, माताको स्वास्थ्यलाई लिएर राम्रो छ। घर परिवारका क्षेत्रहरू पनि तपाईँको लागि मध्यम नै देख्न सकिन्छ। यसरी नै गाडी घोडा सम्बन्धित क्षेत्रहरू पनि राम्रो छन्। जनता विभाग पनि तपाईँको लागि मध्यम नै रहेको छ। अब पढाइको क्षेत्र भने तपाईँको लागि केही कमी कमजोरी हुन सक्छन्, तर हायर एजुकेसन उच्चका पढाइहरूमा लाग्नुभएका व्यक्तिहरूको लागि राम्रो छ। विद्यार्थीवर्ग पनि कुनै नयाँ एडमिसनहरू गर्न चाहँदै हुनुहुन्छ, कुनै प्र्याक्टिकल क्षेत्रमा पढ्न चाहँदै हुनुहुन्छ, होटल म्यानेजमेन्ट भयो, IT भयो, जस्तो हार्डवेयर कम्प्युटर, सफ्टवेयर कम्प्युटरहरू, यस्ता क्षेत्रहरू तपाईँको लागि राम्रो बनिदिन सक्नेछ। र पढाइलाई मजाले अगाडि बढाउनुहोस्, मेहनतको तरिकाले अगाडि बढाउनुहोस्, तपाईँको पढाइ पनि राम्रो बन्ने नै छ। अब शनिको दशम दृष्टि छैटौं स्थानमा अर्थात् शनिको दृष्टिमा केही नकारात्मक प्रभावहरू हुन्छन्, त्यो कारणले गर्दा शत्रुबाट बच्नुहोला, शत्रुबाट ख्याल गर्नुहोला, अन्यथा तपाईँलाई शत्रुले बाधा पुर्याउने, शत्रुले नोक्सानी गराइदिने, तपाईले आफूमा भएको सम्पत्ति, आफूसँग कमाइरहेका सम्पत्तिहरू अर्कालाई दिनुपर्ने जस्ता स्थितिहरू पनि देखा पर्न सक्नेछन्। अझ विपरीत लिङ्गबाट जेन्ट्स हुनुहुन्छ भने लेडिजबाट, लेडिज हुनुहुन्छ भने जेन्ट्सबाट जोगिनु होला, ख्याल गर्नुहोस्। ऋण लिँदाखेरि विचार पुर्याउनुहोस्, एकदम कागज हेरेर ओरेर मिलाएर मात्र लिनुहोस्, अथवा आफूले नसकिने ऋणहरू नलिनुहोस्, अन्यथा तपाईँलाई यी समस्याबाट पनि फस्नुपर्ने ओर्ने, ऋणले च्याप्न सक्ने खालका योगहरू तपाईको बनिरहेको छ। यसरी नै दाम्पत्य जीवन तपाईको लागि राम्रो छ, दाम्पत्य जीवन राम्रो बन्नेछ राम्रो हुँदै जानेछ। विवाहको लागि राम्रा योगहरू बनिरहेका छन्, विवाह गर्न सकिन्छ। दाम्पत्य जीवनमा कुनै समस्याहरू थिए, मुद्दा मामिला थिए भने ती पनि समाप्त भएर जानेछन्, राम्रो छ। र अब स्वास्थ्यमा पनि त्यस्तो ठुलो खराबीहरू केही पनि आउँदैनन्, तर खराबीहरू भए अथवा समस्या भने नसा सम्बन्धी समस्याहरू, पेटका समस्याहरू तपाईलाई देखा पर्न सक्नेछन्, लिभरका समस्याहरू, किडनी सम्बन्धी समस्याहरू भने देखा पर्न सक्नेछन्। स्वास्थ्यलाई हेलचेक्राइ नगर्नुहोस्, ख्याल गर्नुहोस्, राम्रो हुनेछ। अब भाग्यस्थानमा त तपाईँको शनि नै बसिरहेको छ, त्यो कारणले गर्दा भाग्यमा वृद्धि, तपाईँ 2.5 वर्षको लागि अत्यन्त धेरै भाग्यमानी बन्दै हुनुहुन्छ। तपाईँलाई कर्म गर्नुहोस्, थोरै मेहनत गर्नुहोस्, थोरै परिश्रम गर्नुहोस्, मजाले भाग्यले साथ दिनेछ र त्यही भाग्यलाई अगाडि बढाएर तपाईँले जीवनमा ठुल्ठुला प्रगतिहरू, उन्नतिहरू गर्न सक्ने खालका योगहरू बनिरहेका छन्। तपाईँ होटलको क्षेत्र खोल्न चाहनुहुन्छ, होटल लाइनमा लाग्न चाहनुहुन्छ, कोइला व्यापार गर्न चाहनुहुन्छ, हार्डवेयर सम्बन्धी व्यापारहरू गर्न चाहनुहुन्छ अथवा हार्डवेयर सम्बन्धी कामहरू गर्न चाहनुहुन्छ, अथवा तपाईँ हस्पिटल खोल्न चाहनुहुन्छ, स्कुल खोल्न चाहनुहुन्छ, स्कुलमा लगानी गर्न चाहनुहुन्छ, मन्टेश्वरीमा लगानी गर्न चाहनुहुन्छ, त्यो क्षेत्र तपाईँको लागि राम्रो छ। इम्पोर्ट एक्सपोर्टको व्यापार गर्न चाहनुहुन्छ, त्यो क्षेत्र तपाईँको लागि राम्रो छ। शनि लेखन साहित्यिक क्षेत्रहरू तपाईँको लागि राम्रो बनिरहेका छन् र फलाम सम्बन्धी क्षेत्र राम्रो छ। मेसिनरी सामानको सम्बन्धित क्षेत्रहरू तपाईँको राम्रो छ। ठुल्ठुला उद्योगहरू खोल्न सक्ने, गाई पालन पशुपालन सम्बन्धी क्षेत्रहरू तपाईँको लागि राम्रो बनिदिनेछ र कर्ममा राम्रो छ। अब जागिरे व्यक्तिहरूको लागि सरकारी जागिरतिर ट्राई गर्दै हुनुहुन्छ भने थोरै मेहनत गर्नुहोस्, थोरै परिश्रम गर्नुहोस्, सरकारी जागिरहरू प्राप्त गर्न सक्ने खालका समयहरू पनि बनिरहेका छन्। र तपाईँलाई अलिकति विकट ठाउँमा हुनुहुन्थ्यो भने राम्रो ठाउँमा तपाईँ ट्रान्सफर लिन चाहनुहुन्छ भने ट्रान्सफरका योगहरू पनि तपाईँको लागि बन्नेछ र शनिले तपाईँको राम्रो गराइदिनेछ, इन्कममा पनि वृद्धि गराइदिनेछ। तर शनिको दृष्टि इन्कम स्थानमा पनि पर्नेछ, त्यो कारणले गर्दाखेरि इन्कम पैसा सापटिदिएका लिन गाह्रो पर्नेछ। आफ्नै जागिरबाट कमाएको पैसा पनि लिन तपाईँलाई गाह्रो पर्न सक्नेछ। दाजुभाइसँगको सम्बन्धहरू बिग्रिन सक्नेछ, तपाईँको पैसा आउँछ अर्कोले लगेर खाइदिन सक्ने जस्ता अवस्थाहरू अलिकति निम्तिन सक्छ, ती कुरालाई ख्याल गर्नुहोला। ऋण लिँदा विचार पुर्याउनुहोला। अचल सम्पत्तितिर लगानी गर्नुहोस्, अचल सम्पत्तितिर हाल्नुहोस्, राम्रो समय बनिरहेको छ र तपाईँलाई फागुनको 4 गतेबाट 2.5 वर्ष अत्याधिक धेरै राम्रो बन्ने नै छ। यसरी नै तपाईँको कुण्डलीमा शनिको अवस्था कमजोर छ, शनिलाई राम्रो बनाउन चाहनुहुन्छ भने घोडाको टाप अर्थात् घोडाको टाप बनाएर एउटा औँठी बनाएर धारण गर्नुहोस् अथवा नौका अथवा डुङ्गाको फलामलाई पनि औँठी बनाएर तपाईँले धारण गर्न सक्नुहुनेछ। अथवा हामीसँग जगाएका शनिका यन्त्रहरू पाइन्छन्, तिनलाई लगेर पूजापाठ गरेर आफूले धारण गर्न पनि सकिन्छ। र सबैभन्दा बेस्ट र राम्रो भनेको हनुमान चालिसा पाठ गर्नुहोस्, हनुमान चालिसा सुन्नुहोस्, हनुमानको दर्शन आदि इत्यादि गर्नुहोस्, पक्कै पनि राम्रो बन्ने नै छ। र तपाईँको कुण्डलीमा शनि कमजोर छ छैन त्यो कुरालाई आकलन गरेर तपाईँले फल प्राप्त गर्न सक्नुहुनेछ। र मजाले परिश्रम गर्नुहोस्, मेहनत गर्नुहोस्। मेहनती मान्छेलाई शनिले कहिले पनि असर गर्दैन। अप्पर झट निर्णयमा आएर कन्फिडेन्स लेभललाई हाई गराएर कतै लगानी गर्नु पूर्व विचार पुर्याउनुहोस्, ख्याल गर्नुहोस्। अरू त तपाईँको कुण्डलीमा सम्पूर्ण राम्रो नै देख्न सकिन्छ र तपाईँको 2.5 वर्ष असाध्यै धेरै राम्रो हुनेछ। 2.5 वर्षलाई भाग्यमानी बन्नुहुनेछ। समयको सदुपयोग गर्नुहोला, राम्रो हुनेछ। यसरी नै अर्को मिथुन राशिको भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।